Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता, ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
पम पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपतिको यात्रा। यस यात्रामा धेरै यात्रीहरू हामीसँग गाँसिसक्नु भएको छ। अमूल्य सम्झना मन मस्तिष्कमा छोडेर जानुभएको छ। तर करोडपति बनाउने हाम्रो अभिलाषा अझ पनि अधुरै रहेको छ। अब हेरौँ, त्यो अभिलाषा यहाँहरूले पुरा गर्नुहुन्छ या आउँदो एपिसोडमा तपाईँहरूले पुरा गर्नुहुन्छ, त्यो हामीलाई हेर्न बाँकी नै छ। Once again, welcome to Coca-Cola presents को बन्छ करोडपति। सदाझैँ हामीहरूसँग 10 जना प्रतियोगीहरू हुनुहुन्छ, फ्रेस प्रतियोगीहरू। उहाँहरूसँग म फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु। तर त्योभन्दा पहिला एकचोटि उहाँहरूको परिचयतर्फ जाउँ। बद्री प्रसाद भण्डारी सुनसरी, इन्दिरा बस्याल पाल्पा, गौतम राज अधिकारी चितवन, लक्ष्मण राज तिमिल्सिना महोत्तरी, जितेन्द्र गिरी सिन्धुली, मदन घिमिरे प्युठान, गरिमा बीसी चितवन, मुकेश शाह इन्डिका इजी कन्टेस्टेन्ट सर्लाही, भरत कार्की रामेछाप, कृष्ण पोखरेल काठमाडौँ। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। सही उत्तर दिएर मात्र पनि हुँदैन, सबैभन्दा छिटो पनि दिन आवश्यक छ। जसले सबैभन्दा छिटो र सही उत्तर दिनुहुन्छ, उहाँ नै यो हट सिटमा बसेर को बन्छ करोडपतिको प्रश्नको सामना गर्नुहुनेछ। यहाँहरूको प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिएर हेर्नुहोला। तलका सङ्ख्याहरूलाई बढ्दो क्रममा मिलाउनुहोस्। यहाँहरूका अप्सन्स A 86, B 88, C 79, D 87। अब हेरौँ यसको सही क्रम के हो। C 79, A 86, D 87, B 88। अब हेरौँ को कोले सही मिलाउनु भयो। दुईजनाले मात्रै सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो लक्ष्मण राज तिमिल्सिना। यस, आउनुहोस् लक्ष्मणजी।
लक्ष्मण राज तिमिल्सिना हो मेरो नाम। मेरो घर चाहिँ महोत्तरी हात्तीरेट। मेरो उमेर चाहिँ 45 वर्ष भयो। मेरो परिवारमा घरमा बुवा आमा हुनुहुन्छ। म, मेरो श्रीमती र एउटा छोरी छ। श्रीमती कामको सिलसिलाले बाहिर छिन्। विगत 17-18 वर्षदेखि चाहिँ टिचिङ प्रोफेसनमा इन्गेज छु।
हाल म यो 15-16 वर्षको ग्यापपछि यो मास्टर्स डिग्री पोलिटिकल साइन्समा चाहिँ मास्टर्स डिग्री गरिरहेको छु। विशेष गरी पढाइ र कामको अलावा म यसो खेल्न मन पराउँछु र मेरो रुचिको खेल भन्ने कुरो भलिबल हो। यदि मैले को बन्छ करोडपति यो कार्यक्रममा गएर 1 करोड जित्न सकेँ भने म यसको केही अंश, निश्चित अंश सामाजिक कार्यमा चाहिँ खर्च गर्नेछु।
स्वागत छ। धेरै अप्ठ्यारो पारे जस्तो छ नि।
होइन, खासै त्यति अप्ठ्यारो भएन।
त्यो अक्षरले लेख्दाखेरि होला होइन, अङ्क लेखायो भने त सबैले
अक्षरले, हजुर हजुर, अलिकति 79 79 अनि 86 87 88 87 थियो, 79 चाहिँ 89 हो कि 79 हो भने त्यो कन्फ्युज हुन्छ नि त।
हो, अङ्क लेखायो भने त फेरि सबैले मिलाउनुहुन्थ्यो होला, जम्मा दुईजनाले मात्रै मिलाउनु भयो होइन, आश्चर्य हो कि होइन?
मिलाउनु। ए हजुर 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 हजुर, एकदम तयार छु।
तयार हुनुहुन्छ को बन्छ करोडपति खेल्नको लागि?
हजुर हजुर,
त्यति मात्रै होइन, 1 करोड जित्नुपर्छ है त।
I'll try my best.
Try your best. Let's go.
Thank you.
मैले खालि यो किन भनेको भने, स्वागत छ लक्ष्मणजी।
हस्, thank you.
तपाईँ महोत्तरीबाट आउनुभयो?
हजुर, महोत्तरीबाट।
ए, के गर्नुहुन्छ लक्ष्मणजी तपाईँ?
म टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ?
हजुर, महोत्तरीमा।
कहाँ, महोत्तरीमै?
पहिले म सर्लाहीमा टिचिङ गर्थेँ, 6 वर्ष त्यहाँ टिचिङ गरेँ, त्यसपछि छोडेँ। यहाँ अहिले काठमाडौँ आएर चाहिँ म त यसै टिचिङ गरिरहेको थिएँ। अनि अहिले मेरो घरायसी कामको कारणले गर्दा अहिले मैले बिचमा ब्रेकअप गरेको छु।
स्कुलमा पढाउनुहुन्छ कि के सब्जेक्ट पढाउनुहुन्छ?
हजुर, स्कुलमा। मेरो म्याथ हो, म्याथ्स।
म्याथ्स पढाउनु।
हजुर,
अनि तपाईँसँग को आउनु भएको छ त आज?
मेरो भाइ आएको छन्, भाइ पछाडि।
ए, भाइ कहाँ हुनुहुन्छ? कौशलजी हो, कौशल अर्याल।
हजुर हजुर हजुर।
अनि तपाईँ कहाँ बस्नुहुन्छ नि?
म आजकल काठमाडौँतिरै छु।
यहीँ काठमाडौँमा बस्नुहुन्छ अहिले।
हजुर
यो को बन्छ करोडपतिको मञ्चमा पहिलोचोटि आउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर हजुर। रमाइलो भइरहेछ।
तपाईँ आफू भाग लिने चाहिँ नि कहिले सोच्नु भएन?
सोचाइमा चाहिँ छु, हेरौँ।
एसएमएस गर्नु भएको छैन?
गरेको छु।
गर्दै हुनुहुन्छ, पालो आउँदैछ है त।
हजुर हजुर हजुर।
स्वागत छ तपाईँलाई।
Thank you.
अनि लक्ष्मणजी तपाईँलाई पनि स्वागत छ को बन्छ करोडपतिमा।
हजुर, धन्यवाद।
र गेम सुरु हुनुभन्दा अगाडि म तपाईँलाई यो एउटा समृद्धिको सगुन दिन चाहन्छु, कृपया स्वीकार दिनुहोस्।
हवस्।
अनि तपाईँलाई म अब फटाफट यसका नियमहरू बताइदिन्छु।
हजुर,
हामीसँग पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न सोध्नेछौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ र क्रमबद्ध रूपमा 15औँको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँले यहाँबाट प्राप्त गर्नुहुनेछ। दुईटा खुड्किलाहरू छन् जसलाई हामीले सुरक्षित खुड्किला भन्छौँ, होइन?
सुरक्षित खुड्किला। हजुर,
पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त यहाँबाट लिएरै जानुहुन्छ, होइन? अनि तपाईँको सहयोगको लागि हामीले तिनवटा लाइफलाइन राखेका छौँ। पहिलो लाइफलाइन 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईटा गलत अप्सन्स हटाइनेछ, एउटा गलत र एउटा सही राखिनेछ।
दुईवटा।
यहाँले सहीको छनौट गर्नुपर्नेछ। अडियन्स पोल पनि छ, अडियन्सहरू यहाँ हुनुहुन्छ, सबैजना यहाँकै शुभचिन्तक हुनुहुन्छ, यहाँलाई
सबैलाई नमस्कार।
सहयोग गर्नै आतुर हुनुहुन्छ, होइन? यहाँ अप्ठ्यारोमा परेको बेलामा, दुविधामा परेको बेलामा यदि यहाँले चाहनुभयो भने उहाँहरूको सहयोग पनि लिन सक्नुहुन्छ। तर अन्तिम निर्णय त यहाँकै रहन्छ, होइन?
हजुर
यहाँको सर्वसर्वा तपाईँ नै हो, हाकिम तपाईँ नै हो, तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ है।
हजुर
अनि लास्ट बट not list तपाईँको फोन अफ फ्रेन्ड्स पनि छ, तपाईँले घरमा जसलाई राख्नुभएको छ, होइन, छिमेकी, साथीभाइ, नातेदार, उहाँलाई हामीले फोन लगाउने प्रयास गर्छौँ र यहाँ अप्ठ्यारोमा परेको बेलामा 30 सेकेन्ड्सभित्र आफ्नो प्रश्न राख्नुपर्नेछ र उहाँले जवाफ दिइसक्नुपर्नेछ।
हजुर
लक्ष्मणराज तिमिल्सिनाजी रेडी हुनुहुन्छ?
हजुर हजुर, रेडी छु।
हो?
हजुर,
अब शुभ कार्यमा देरी किन र, होइन?
देरी किन? हजुर, हुन्छ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला।
हजुर,
सामान्यतया कम्मर मर्काउनु भन्नाले के बुझिन्छ? तपाईँका अप्सन्स ए नाच्दै, बी चित्र बनाउँदै, सी खाँदै, डी गाउँदै। जेनरली कम्मर मर्काउनु refers to which of the following activity? Dancing, drawing, eating, singing.
ए नाच्दै।
ए नाच्दै, ढुक्क हुनुहुन्छ?
हजुर हजुर, ढुक्क छु।
फिक्स गरिदिउँ?
हुन्छ
कृपया ए नाच्दै फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
हुन्छ।
एकदमै सही।
सुरुवात त राम्रो भएको छ, टेक अफ होइन?
ठिकै छ। हजुर।
1000 त प्राप्त गर्नुभयो सजिलैसँग।
हजुर।
कम्मर चाहिँ नि कतिको सजिलोसँग मर्काउनुहुन्छ?
आउँदैन, आउँदैन, आउँदैन।
आउँदैन, अलिअलि पनि आउँदैन। दोस्रो प्रश्न सोधौँ म तपाईँलाई।
हस्, हुन्छ।
दोस्रो प्रश्न 2000 रुपियाँको लागि। सायद 1 करोड जितेपछि चाहिँ नि आउँछ होला, कम्मर आफसे आफ पनि हल्लिन्छ होला,
त्यो भयो भने चाहिँ हुन्छ कि हुनसक्छ त्यो।
हुनसक्छ होइन, सम्भावना छ।
हजुर हजुर हजुर।
दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनु होला। 125को 100% कति हुन्छ? तपाईँका options A 25, B 125, C 150, D 1250। What is 100% of 125, 25, 125, 150, 1250?
125को 100% कति हुन्छ क्वेसन? 125को 100% कति हुन्छ होइन?
हो, 125को 100% कति हुन्छ?
125, बी 125।
स्योर हुनुहुन्छ?
स्योर छु।
तपाईँ त म्याथको टिचरै हुनुहुन्छ।
हजुर, फिक्स गरिदिनु।
फिक्स गरिदिउँ? कृपया बी 125 फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही।
हजुर
को बन्छ करोडपतिको यात्रा यस्तै हो, कहिले कहिले सहज, कहिले कहिले फेरि असहज पनि आउँछ होइन?
हजुर। कहिले असहज। हजुर हजुर
सबै किसिमको चुनौतीको सामना गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जो निरन्तर अगाडि बढ्दै गयो ऊ नै भयो करोडपति।
करोडपति।
तेस्रो प्रश्न 3000 रुपियाँको लागि। बिन्दवासिनी मन्दिर कुन सहरमा पर्दछ? तपाईँका options A Birgunj, B Dhangadhi, C Mahendranagar, D Pokhara. In which city is the Bindabasini temple located? Birgunj, Dhangadhi, Mahendranagar, Pokhara. Bindabasini मन्दिर सुन्नुभएको छ?
सुने हो
यी ठाउँहरूमा जानुभएको छ? यी सहरहरूमा?
मलाई।
तपाईँ त महोत्तरीको हुनुहुन्छ।
हजुर, महोत्तरी।
वीरगन्ज
मलाई डी जस्तो लागिरहेछ, बिन्दवासी डी पोखरा जस्तो लागिरहेछ होइन?
डी के गर्नुहुन्छ?
एकछिन, डी पोखरा
फिक्स गरिदिउँ?
फिक्स गरिदिनु।
कृपया डी फिक्स गरिदिनुहोस्। के अनुमान लाउनु भयो तपाईँले पोखरा
वीरगन्ज होइन, छैन।
वीरगन्जमा छैन बिन्दवासिनी।
धनगढी पनि होइन, महेन्द्रनगर कञ्चनपुर त्यो पनि छैन। त्यो भएको हुनाले पोखरा बिन्दवासिनी।
अब हेरौँ है त यो सही छ या गलत। एकदम सही, बधाई छ। लाइफ लाइन त जोग्यो नि, अलिअलि अनुमान लगाउनु भयो।
हजुर हजुर।
अब चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। लक्ष्मण, भरत र शत्रुघ्नलाई के भनेर पनि चिनिन्छ? तपाईँका options A Ramanuj, B Ramakant, C Ramapati, D Ramcharan. Lakshman, Bharat and Shatrughan are also known by which names? Ramanuj, Ramakant, Ramapati, Ramcharan.
A Ramanuj.
A Ramanuj स्योर हुनुहुन्छ?
Ramanuj हजुर हजुर, फिक्स गरिदिनु।
फिक्स गरिदिउँ? कृपया ए रामानुज फिक्स गरिदिनुहोस्। के को आधारमा भन्नुभयो यो रामानुज?
राम जेठो भए, भरत लक्ष्मण शत्रुघ्न यिनीहरू भाइ भए र अनुजको अर्थ भाइ हो। त्यो रामानुज भनेको रामको अनुज भएर चाहिँ रामानुज भयो भन्ने मेरो कमन सेन्सले चाहिँ मैले यो भने।
तपाईँको कमन सेन्सले मात्रै होइन, तपाईँको यो म्याथमेटिकल क्यालकुलेसन्सले पनि आयो जस्तो लाग्यो मलाई, होइन?
आयो जस्तो लाग्यो। हो हजुर
यहाँ हरेक कुरामा तपाईँले यताउति क्यालकुलेट गरेर निकाल्नुभयो।
हजुर हजुर हजुर
अब हेरौँ है त यो सही छ या गलत। एकदम सही छ। 5000 त यहाँले प्राप्त गर्नुभयो।
हजुर।
अब पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त यहाँले लानुहुन्छ।
10,000। हजुर
तिनवटा लाइफ लाइन अझ जीवित छन्।
हजुर हजुर।
पाँचौँ प्रश्न सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है त।
हुन्छ, हस्।
एउटा छोटो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। शुक्रबारपछि कुन दिन आउँछ? सोमबार, मङ्गलबार, शनिबार, बिहिबार। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। यो छोटो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। लक्ष्मण राज तिमिल्सिनाजी मसँग खेल्दै हुनुहुन्छ। चौथो प्रश्नको सही उत्तर दिएर 5000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभएको छ। अब पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त यहाँले प्राप्त गर्नु नै हुन्छ।
हजुर
यहाँको तिनवटा लाइफ लाइन अझ जीवित छ। पाँचौँ प्रश्न राखौँ।
हुन्छ, हस्।
कृपया ध्यान दिनुहोला, पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि। कार्यक्रम दिशा निर्देशका सञ्चालक को हुन्? तपाईँका options A Bhushan Dahal, B Rabi Lamichhane, C Rishi Dhamala, D Vijay Kumar Pandey. Who is the host of the popular interview based show Disha Nirdesh? A Bhushan Dahal, B Rabi Lamichhane, C Rishi Dhamala, D Vijay Kumar Pandey. कार्यक्रम दिशा निर्देशका सञ्चालक को हुन्?
विजय कुमार पाण्डे जस्तो लागिरहेछ मलाई।
के गरौँ त म?
विजय कुमार पाण्डे।
फिक्स गरिदिउँ?
डी विजय कुमार पाण्डे फिक्स।
कृपया डी विजय कुमार पाण्डे फिक्स गरिदिनुहोस्। लाइफलाइन पनि प्रयोग गर्नु भएन है।
ठिक छ, केही छैन। हजुर
अब हेरौँ है त यो सही छ या गलत।
हस्।
उहाँको यो कार्यक्रम दिशा निर्देश पछिल्लो पटक चाहिँ नि AP1 टेलिभिजनमा आउँछ, पछिल्लो पटक।
हजुर पछिल्लो पटक। ए
हेर्नुहोस्, तपाईँले 10,000 रुपियाँ त प्राप्त गरिसक्नुभयो।
हजुर
तपाईँका लाइफलाइन जीवित छन्।
हजुर
मैले भनेर सायद तपाईँ पत्याउनु हुनु होला, त्यस कारण म तपाईँलाई लेखेरै दिन्छु 10,000 रुपियाँ, होइन?
होइन। हजुर
बधाई छ तपाईँलाई Lakshmanji, मै राखिदिउँ होइन?
हस्, thank you. ठिकै छ, हस् हजुर, त्यो हजुरसँगै रहोस्।
बधाई छ तपाईँलाई, 10,000 रुपियाँ जित्नुभयो। 10,000 मात्रै होइन, तपाईँले आफ्नो तिनटै लाइफलाइन एकदम सुरक्षित राख्नुभएको छ।
हजुर
राम्रो खेल्दै हुनुहुन्छ, आरामसँग खेल्नुहोला। आवश्यक परेको बेलामा म्याथमेटिक क्यालकुलेसन पनि गर्नुहोला, होइन?
आवश्यकता अनुसार गरिन्छ। हजुर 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 हजुर
जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने के हुन्छ, जसो गरी भए पनि अन्तिममा चाहिँ नि सही जवाफ आउनु पर्यो, होइन?
आउनु पऱ्यो। हजुर हजुर हजुर
कसरी गर्नुभयो त्यो हामीलाई मतलब छैन।
मतलब छैन।
छैटौँ प्रश्न 20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। भारत र बङ्गलादेशको झन्डामा कुन रङ साझा छ? तपाईँका अप्सन्स ए निलो, बी हरियो, सी केसरी, डी सेतो। Which color is common to the flags of India and Bangladesh? Blue, green, saffron, white.
Be हरियो।
B हरियो, त्यो रङ दुइटैमा छ।
हजुर हजुर
लाइफलाइन
चाहिँदैन।
फिक्स गरिदिउँ?
हजुर फिक्स गरिदिनु।
कृपया बी हरियो फिक्स गरिदिनुहोस्। बङ्गलादेशको त पृष्ठभूमिमा हरियो हरियो छ क्यारे, भारतको हरियो कहाँ छ?
छ।
छ। हजुर, तिनवटा रङ छ, तिरङ्गा भन्छ।
तिनवटा रङ छन्।
भारतमा निलो पनि छैन, केसरी पनि छैन, सेतो पनि छैन, छ भारतमा एउटै। यसको मतलब त्यो हो भने त्यो कमन त्यही हो।
ए, बङ्गलादेशमा हरियो छ भन्ने त तपाईँ ढुक्क हुनुहुन्छ होइन?
हजुर, बङ्गलादेशको झन्डामा होइन, what is the colour in त्यो फ्ल्याग अफ बङ्गलादेश होइन?
हरियो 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 नै छ, बिचमा खालि अर्कै रङ होला।
अब त्यो हजुर,
अब हेरौँ है त यो सही छ या गलत।
हस्,
सही भयो। हेर्नुहोस् कति सजिलो तपाईँ यो यात्रा तय गर्दै हुनुहुन्छ। 20,000 त आइसक्यो।
ठिकै छ।
कौशलजी 20,000 आयो नि त,
हजुर, आउँछ, अरू पनि, अरू पनि आउँछ।
अरू पनि आउँछ होइन?
हजुर हजुर,
अनि यसमा केही हिस्सा रहन्छ तपाईँको?
हेर्नुपर्छ।
हेर्नुभयो केही प्रतिशत,
सर्टेन प्रतिशत त भइहाल्छ।
सर्टन प्रतिशत।
हजुर।
भाइ हुनुहुन्छ उहाँ?
मेरो भाइ, अर्थात् मेरो ऊ भाइ, उसको म भिनाजु,
भाइ हुनुहुन्छ। ए, भनेपछि तपाईँको श्रीमतीको भाइ।
मेरो श्रीमतीको भाइ
अच्छा, श्रीमतीको भाइ त आफ्नो भाइभन्दा पनि प्यारो हुन्छ कि क्या हो?
भइहाल्छ।
अनि श्रीमती कहाँ हुनुहुन्छ?
मेरो श्रीमती अहिले बाहिर, बाहिर यहाँ होइन, देश बाहिर, बाहिर।
हल बाहिर? ए, देश बाहिर।
हजुर, युएसमा।
कहाँ हुनुहुन्छ? ए, अमेरिकामा हुनुहुन्छ।
हजुर,
कुन कुन स्टेटमा हुनुहुन्छ?
एटलान्टा, जर्जियाको एटलान्टामा।
ए, जोर्जियामा हुनुहुन्छ।
हजुर, जर्जिया एटलान्टामा 2 वर्ष हो।
ए, हालसालै जानुभयो? ए, केही अध्ययन केही सिलसिलामा जानुभएको छ?
हजुर, त्यस्तै केही छ, मेरो पनि प्रोसेस हुँदैछ।
ए
म घराइसी कामले मात्रै यहाँ बस्या।
ए ए ए अनि बालबच्चा?
छोरी चाहिँ आफ्नो मामा घर बसेर पढिरहेकी छ।
ए, मैले अघिदेखि यही हेरिरहेको छु कि तपाईँको चेहरामा एकदम मुस्कान भइरहेछ 24 घन्टा 24 टाइम। किन भन्दाखेरि त श्रीमती चाहिँ अलिक टाढै हुनुहुँदो रहेछ कि उल्टो?
होइन, त्यो अब हजुरले यसलाई कसरी लिनुहुन्छ, तर म I am always smiling personality.
हेर्नुहोस् फेरि, होइन, don't say this है, फेरि यो युट्युबमा त आउँछ, मिसेसले पनि हेर्नुहुन्छ युट्युबमा होइन?
हजुर,
यो कार्यक्रम त युट्युबमा पनि आउँछ, अमेरिकामा मिसेसले पनि हेर्नु होला।
आउँछ आउँछ आउँछ, हेर्नुहुन्छ।
त्यस कारण कृपया भनिदिनुहोस् कि उहाँ बिना तपाईँ असाध्यै निराश हुनुहुन्छ भनेर,
ए होइन, हामी सधैँ दैनिक सम्पर्कमा हुन्छौँ, त्यो भएको हुनाले।
होइन?
हजुर हजुर,
40,000 त प्राप्त गर्नुभयो। सातौँ प्रश्न 40,000को लागि, कृपया ध्यान दिनुहोस्। नेपालमा 8,000 मिटरभन्दा बढी उचाइ भएका कतिवटा हिमाल छन्? तपाईँका options A 10, B 9, C 8, D 7। How many mountains of height above 8,000 meters lie in Nepal? A 10, B 9, C 8, D 7.
C8,
C 8?
C8।
एकदम आत्मविश्वासका साथ भन्नुभयो। फिक्स गरिदिउँ म यसलाई?
हजुर, फिक्स गर्नु।
कृपया C8 fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। लक्ष्मणजी बधाई छ, एकदम राम्रोसँग खेल्दै हुनुहुन्छ होइन?
हजुर, धन्यवाद।
एक खुड्किला पछि अर्को खुड्किला चढ्दै हुनुहुन्छ, आरामसँग खेल्नुहोला, एकदम यही मनस्थिति कायम गर्नुहोला होइन?
हुन्छ। हजुर,
प्रायः मेरो अनुभव के रहेको छ भने आत्मविश्वास त हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, तर कहिले कहिले ओभर कन्फिडेन्सले पनि चिप्लिँदो रहेछ होइन?
हो हो, हजुर, चिप्लिन्छ, हो हो,
त्यस कारण अलिकति संयमता अपनाएर आरामसँग खेल्नुहोला।
हजुर। होइन, यो मलाई चाहिँ थाहा थियो, सकलोम चौधौँ म अ भन्ने चाहिँ मेरो फर्मुलै थियो।
के अरे बिस्तारै भन्नुहोस् त।
सकलोम चौधौँ म अ, यो मैले चाहिँ फर्मुलै बनाएको थिएँ। सगरमाथा, कञ्चनजङ्घा, यो।
ए, यो प्रश्नको लागि?
हजुर हजुर, होइन,
ए ए ए राइट राइट, भनेपछि एउटा
8000 मिटरभन्दा अग्लो सबै हिमालको नामै मलाई थाहा छ।
हो, एउटा फर्मुला टाइपले तपाईँले सम्झिनको लागि गर्नुभयो, काम आयो।
हजुर, हजुर हजुर हजुर,
जीवनमा कुनै पनि ज्ञान या कुनै पनि क्यालकुलेसन अनुभवहरू कहीँ न कहीँ छ नि त्यसको काम आउँदो रहेछ, त्यसलाई यदि मन मस्तिष्कमा राखिरह्यो भने।
विषयहरू हजुर हजुर हजुर,
अब बधाई छ तपाईँलाई। अब म आठौँ प्रश्न सोध्छु 80,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला।
हस्।
शाह पदवी प्राप्त गर्ने पहिलो राजा को हुन्? तपाईँका options A Drabya Shah, B Kulmandan Shah, C Narahari Shah, D Yasho Brahm Shah. Who was the first king to be honored with Shah title? Drabya Shah, Kulmandan Shah, Narahari Shah, Yasho Brahm Shah.
Kulmandan Shah B.
एकदम ढुक्कका साथ भन्नुभयो तपाईँले।
हजुर, ढुक्कको साथ।
यस सबै नामबाट परिचित हुनुहुन्छ।
हजुर, उनी खान हुन्, कुलमण्डल खान हुन्, तर खाँ हुन्, तर शाह उपाधि धारण गरे हुन्।
हो, के गरौँ,
लक गरिदिनु।
फिक्स गरिदिउँ?
हजुर
कृपया बी कुलमण्डन शाह फिक्स गरिदिनुहोस्। खान चाहिँ नि पहिला राजपुतहरूको टाइटल जस्तो हो, खा भयो, त्यसपछि शाह टाइटल भयो,
हजुर, पहिले उनी कुलमण्डल खाँ भनेर भनिन्थ्यो, त्यसपछि आएर चाहिँ मतलब उनले चाहिँ मतलब शाह चाहिँ पछि टाइटल राखेका हुन्।
शाह टाइटल एउटा राख्यो।
हजुर, अब द्रव्य शाह भनेको चाहिँ गोर्खा राजाका चाहिँ पहिलो संस्थापक भइगयो होइन। अब यसको पनि मैले फर्मुलै बनाएको थिएँ, द्रव्य छरा डक्री रुप्रिन भनेर चाहिँ द्रव्य शाहदेखि चाहिँ नरभूपाल शाहसम्मको चाहिँ यो 10वटा फर्मुलै थियो, द्रव्य छरा डक्री रुप्रिन भनेर चाहिँ।
अब मैले तपाईँलाई एउटा प्रश्न के गर्न चाहन्छु भने, जीवनको कुन चाहिँ नि कडीमा तपाईँ फर्मुला लगाउनु हुन्न, मलाई यो बताइदिनुहोस्।
हजुर,
जीवनको कुन कडीमा फर्मुला लगाउनु हुन्न?
ए
हरेक चिजमा त फर्मुला लगाउनु हुँदो रहेछ,
होइन, त्यो सम्भव भएसम्म चाहिँ फर्मुलाबाट जाँदाखेरि चाहिँ अलि याद गर्न सजिलो सम्झिनु।
सम्झिनलाई सजिलो हुन्छ।
म अलिकति पानी पिउन चाहन्छु।
अलिकति होइन, धेरै नै पिउनुहोस् न। होइन, त्यही बस्नुहोस्।
नै होइन, हजुरलाई किन
होइन होइन, बस्नुहोस्। त्यहाँसम्म आउन पनि कुनै फर्मुला छ कि अलिक चाँडै आउने?
छैन?
छैन है?
छैन।
ल,
1 1 11 1 1 11।
1 1 11 भने खुट्टा।
हजुर,
ए ल ल, पिउनुहोस्, भरिहालिदिउँ।
हस्
ल पिउनुहोस् है त। म तपाईँलाई पानी पिलाई पिलाई ज्ञान चाहिँ नि निकाल्छु है तपाईँबाट।
हस्
पिउनुहोस् त्यो, म पर्खिरहेको छु, अझ पनि छ यहाँ, अझ पनि पिउनुहोस्, भरिहालिदिउँ।
हस्, भयो।
ल आरामसँग पिउनुहोस् है, आरामसँग।
हस्,
मान्छेले पानी पिउनु त सुख पाउनुपर्छ कमसेकम, होइन?
होइन, मैले यहाँ राखेँ। हजुर, पुग्यो पुग्यो।
पुग्यो? ल, जीवनमा पानी पिउन पनि एकदम सुखमा पाएन भने के काम लाग्यो, होइन?
हजुर
जीवनको अर्थै भएन। अब हामीलाई खालि हेर्न बाँकी छ कि यो कुलमण्डन शाह जुन तपाईँले भन्नुभयो त्यो सही छ या गलत, होइन?
हजुर हजुर हजुर
हेरेका छैनौँ नि हामीले। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब म तपाईँलाई सोध्न जाँदैछु नवौँ प्रश्न, 1,60,000 रुपियाँको लागि।
हजुर
यसको सही जवाब दिनुभयो भने तपाईँ अर्को सुरक्षित खुड्किला 10औँ प्रश्नमा अवतरण गर्नुहुन्छ।
हजुर हजुर
खुसीको कुरा, तपाईँका लाइफलाइन जीवित छन्।
हजुर
नवौँ प्रश्न 1,60,000को लागि तयार हुनुहुन्छ?
हजुर हजुर, तयार छु।
कृपया ध्यान दिनुहोस्। निजी कम्पनीद्वारा निर्मित पहिलो नेपाली चलचित्र कुन हो? तपाईँका अप्सन्स: ए आमा, B Kumari, C Maitighar, D Satya Harishchandra. The first film to be produced on a private banner in Nepal, A. Ama, B. Kumari, C. Maitighar, D. Satya Harishchandra. योभन्दा पहिला जति पनि बने राष्ट्रले बनायो, निजी क्षेत्रबाट कुन चाहिँ नि बनियो चारवटा मध्ये? यी
माइतीघर हुँदै होइन, सत्य हरिश्चन्द्र हुँदै होइन, आमा र कुमारी दुईटा मध्ये एउटा हो।
ए माइतीघर हुँदै होइन,
माइतीघर हुँदै होइन, सत्य हरिश होइन होइन।
सत्य हरिश्चन्द्र पनि होइन।
त्यतिखेर किनभने त्यो जतिखेर यो माइतीघर सत्य हरिश्चन्द्र भनेको चाहिँ नेपालको चाहिँ पहिलो फिल्म हो। माइतीघर भनेको चाहिँ मतलब पुरानै जमानाको फिल्म हो। त्यतिखेर हामी चाहिँ मतलब केटाकेटी थियौँ होइन। अब म आफै 44-45 वर्षको भइसकेँ होइन। अनि निजी चलचित्र क्षेत्रमा चाहिँ निजी क्षेत्रको प्रवेश चाहिँ अलिक पछि भएको हो।
भनेपछि तपाईँको अनुमान चाहिँ नि निजी क्षेत्रबाट धेरै पछि बन्यो?
निजी होइन, भन्नाले चाहिँ मतलब पहिले चाहिँ म त एउटा चाहिँ यो निजी क्षेत्र चाहिँ म त अलिक पछि नै आयो भन्ने मेरो चाहिँ भनाइ। चलचित्र निजी कम्पनी, चलचित्र क्षेत्रमा चाहिँ निजी कम्पनीको प्रवेश चाहिँ।
अब खालि यहाँ हिसाब किताब के राख्न बाँकी रह्यो भने कति पछि आयो भन्ने, आमा पछि आयो कि माइतीघर पछि आयो कि कुमारी पछि आयो कि सत्य हरिश्चन्द्र पछि आयो?
हजुर, म यो अप्सन लिन चाहन्छु भन्नाले एउटा चाहिँ लाइफलाइन
लाइफलाइन, लाइफलाइन त तपाईँको जीवित छ नि, एकदम राख्नु भएको छ। कुन चाहिँ नि लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ?
म यो 50-50।
50-50।
हजुर,
कृपया 50-50 प्रयोग गरिदिनुहोस्। दुईटा ए र बी, आमा र कुमारी गायब भयो, बाँकी रहे सी माइतीघर, डी सत्य हरिश्चन्द्र। एकदम सोचेर बुझेर उत्तर दिनुहोला। हुन त तपाईँको अर्को दुईटा लाइफलाइन पनि छन्। 1,60,000को प्रश्न हो, गलत हुनुभयो 10,000मा झर्नुहुन्छ, सही भयो 3,20,000को प्रश्नको सामना गर्नुहुन्छ। दुईटा अप्सन्स मात्रै छन्। एकदम आफ्नो यदि फर्मुला विहीन हुनुहुन्छ भने यहीँ एउटा फर्मुला क्रिएट गर्नु पर्यो, दुईटा मध्ये कुन चाहिँ नि होला।
नेपालको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो, तर निजी कम्पनी भन्ने कुराकानी आयो होइन। सी माइतीघर
तपाईँमा त एउटा अद्भुत आत्मविश्वास निक्ल्यो नि, स्योर हुनुहुन्छ?
होइन, यो करिब
के गरौँ, फिक्स गरिदिउँ?
हुन्छ, फिक्स गरिदिनु
कृपया सी माइतीघर फिक्स गरिदिनुहोस्। यसको उत्तर दिनुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है, एउटा सानो ब्रेक।
एउटा सानो। हस्,
नेपाललाई एकीकरण गर्ने राजा को थिए? पृथ्वीनारायण शाह, वीरेन्द्र वीर विक्रम शाह, राजेन्द्र विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031मा। भारतका दर्शकहरूले 53010मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। 1004लाई 2ले भाग गर्दा कति हुन्छ? 52, 502, 520, 5002। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031मा। भारतका दर्शकहरूले 53010मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र।
सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। लक्ष्मण राज तिमिल्सिना महोत्तरीबाट मसँग खेल्दै हुनुहुन्छ।
हजुर
निजी कम्पनीद्वारा निर्मित पहिलो नेपाली चलचित्र कुन हो भन्दा उहाँले 50-50 को अप्सन प्रयोग गर्नुभयो, लाइफलाइन प्रयोग गर्नुभयो, जस अन्तर्गत दुईटा गलत अप्सन्स हटाइए र माइतीघर र सत्य हरिश्चन्द्र रह्यो र यहाँले सी माइतीघर रोज्नुभयो। मैले फिक्स पनि गरिदिइसकेँ।
हजुर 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 हजुर
अब यसबाट दायाँ बायाँ त हामी हुन सक्दैनौँ, खालि अब हेर्न बाँकी छ यो सही हो या गलत।
हुँदैन हुँदैन, यो ठिक हो गलत? हजुर होइन, मलाई त ठिकै छ जस्तो लाग्छ, किनभने यो होइन ठिक छ जस्तो लाग्छ, किनभने सत्य हरिश्चन्द्र नेपाल मैले पढेअनुसार सत्य हरिश्चन्द्र यो पहिलो फिल्म हो होइन, नेपाली भाषाको चाहिँ पहिलो फिल्म हो।
तपाईँलाई के लाग्छ? ठिकै?
अनि यो पहिलो फिल्म यहाँ निजी कम्पनीद्वारा निर्मित पहिलो फिल्म नेपाली चलचित्र भनेपछि त्यो भनेपछि त
अब पहिलो नै निजी क्षेत्रबाट त नहोला।
नहोला होइन, त्यो भएको हुनाले माइतीघर हुनसक्छ भन्ने चाहिँ मैले यो मेरो आफ्नो यो अलिकति 50-50को चाहिँ यो अप्सनको चाहिँ मैले फाइदा उठाउन सकेको छु कि जस्तो लागिरहेको छ मलाई।
यहाँ पनि कता कता अलिअलि फर्मुला। ए अब हेरौँ यो सही छ या गलत। एकदम सही। सुमोनाञ्जली फिल्म्स प्राइभेट लिमिटेडद्वारा निर्मित हो यो माइतीघर।
ए हजुर,
यो चलचित्र हेर्नु भएको छ कतै केही टुक्रा टाक्री?
छैन छैन हेरेको।
ब्ल्याक एन्ड व्हाइट फिल्म थियो त्यो बेलामा बनिएको।
हजुर, ब्ल्याक एन्ड व्हाइटमा यो को के अरे यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर भन्ने गीत, त्यसको चाहिँ म त हेरे हो, प्रसारण गर्छ नि त,
यसमा नायिका को थाहा छ तपाईँलाई?
थाहा छैन।
माला सिन्हाको नाम छ।
माला हो, माला सिन्हा, हजुर हजुर
सही भने मैले?
हजुर एकदम।
यसमा पुरस्कार त छैन।
ए
एकदम राम्रो गर्नुभयो। 1,60,000 यहाँले प्राप्त गरिसक्नुभयो। अब 10औं प्रश्न, यसको सही जवाफ दिनुभयो भने 3,20,000 त लिएरै जानुहुन्छ।
हजुर हजुर
दुईवटा लाइफलाइन अझ जीवित छन्,
हजुर हजुर।
आरामसँग खेल्नुहोस् है। 10औं प्रश्न 3,20,000को लागि। लक्ष्मी प्रसाद देवकोटाले लेखेको एक मात्र उपन्यास कुन हो? तपाईँका options A Champa, B Kunjini, C Shakuntala, D Sulochana. Which is the only novel written by Lakshmi Prasad Devkota? Champa, Kunjini, Shakuntala, Sulochana.
कस्तो सजिलो क्वेसनमा आएर चाहिँ कन्फ्युज भयो है। चम्पा चम्पा कुञ्जिनी त्यो होइन, शकुन्तला सुलोचना, शकुन्तला काव्य भयो, सुलोचना भयो, कुञ्जिनी, चम्पा जस्तो लागिरहेछ होइन, तर स्योर भएन के सजिलो कुरामा कस्तो।
पढ्नु भएको छ चम्पा?
हजुर यो मैले पढेको छैन।
कतै सुन्नुभयो?
शकुन्तला सुने हो, सुलोचना सुने हो, कुञ्जनी सुने हो। शकुन्तला महाकाव्य कि के भन्ने छ होइन, कुञ्जनी सुलोचना चम्पा नै हुनुपर्छ भन्ने मलाई लागिरहेको छ होइन, तर
नोभल चाहिँ नि चम्पा होला जस्तो लागिरहेको छ तपाईँलाई।
ए चम्पा जस्तो लागिरहेछ होइन।
के गर्नुहुन्छ?
यसलाई फोन अफ फ्रेन्डमा जानुपर्छ जस्तो लाग्यो।
Phone a friend?
हजुर,
कृपया फोन अ फ्रेन्ड प्रयोग गरिदिनुहोस्। कसलाई फोन लगाउँ लक्ष्मणजी?
कुमार अर्याल
कुमार अर्याल हेटौँडा। हेटौँडामा बस्नुहुन्छ उहाँ कि यहीँ बस्नुहुन्छ अहिले? Connect through Nexon, Nepal's safest car. Hello hello कुमारजी,
हजुर हजुर। हजुर।
म राजेश हमाल, को बन्छ करोडपतिबाट।
हजुर हजुर, नमस्कार।
नमस्कार। यहाँ लक्ष्मण राज तिमिल्सिनाजी तपाईँको मित्र यहाँ ए तपाईँको भाइ यहाँ हट सिटमा हुनुहुन्छ।
होइन, मेरो दाई।
हजुर।
र यहाँको सहयोगको अपेक्षा राख्नुहुन्छ। 30 सेकेन्ड समय छ, उहाँले प्रश्न गर्नुहुनेछ र यहाँले उत्तर दिनुपर्नेछ। अब लक्ष्मणजीको आवाज सुन्नुहोस्।
दाइ, लक्ष्मी प्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास कुन हो?
हजुर हजुर भन्नु।
चम्पा, कुञ्जिनी, शकुन्तला, सुलोचना। लक्ष्मी प्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास कुन हो? चम्पा, कुञ्जिनी, शकुन्तला, सुलोचना। चम्पा। चम्पा स्योर हो? स्योर हो? हस् हजुर, हस्, धन्यवाद। मलाई पनि लागिरहेको थियो चम्पा।
5-7 सेकेन्ड त बाँकी थियो, टाइम त बाँकी थियो।
ए टाइम बाँकी नै थियो।
खाना खानुभयो भनेर सोधे भए पनि हुने।
मैले यहाँ टाइम कहाँनिर आउँछ मैले हेर्दै हेरिनँ।
अब के गर्नुहुन्छ लक्ष्मणजी?
हुन्छ, म ए हजुर होइन, मैले यस्तो मलाई लागिरहेको थियो यो शकुन्तला, यो खण्डकाव्य, यो सुलोचना ऊ त्यो भन्ने, तर एउटा अब कहीँ म म्याथमेटिक्सको मान्छे, त्यति खास यो साहित्यतिर त्यति जानकारी नभएको हुनाले यो अब साइन्स र म्याथतिरै
केही हल पाउनुभयो? के गर्नु? त्यति कन्फिडेन्ट हुनुहुन्न थियो।
हजुर, त्यो भएको हुनाले साहित्यतर्फ म त्यति कन्फिडेन्स छैन होइन। त्यो भएको हुनाले मैले यो अब भएको अप्सन किन प्रयोग नगर्ने भनेर चाहिँ हस् निस्कियो जस्तो लाग्यो मलाई, निस्कियो।
अब निकास निस्कियो, के गर्नुहुन्छ?
हजुर, ए चम्पा।
फिक्स गरिदिउँ?
हजुर, फिक्स।
कृपया ए चम्पा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। अब 10,000को चेक त काम लागेन,
काम लाग्यो। ठिकै छ,
फेरि पछि गल्तीले 10,000को चेक दिउँला, त्यस कारण यसलाई पट्याइदिउँ।
हुन्छ, ठिक छ, केही छैन।
अब तपाईँलाई म 3,20,000को चेक बनाइदिन्छु।
हस्, हुन्छ,
लक्ष्मणजी बधाई छ तपाईँलाई।
हस्, धन्यवाद।
3,20,000 त यहाँले लिएरै जानुहुन्छ। यो
हस्,
3,20,000 यहाँले प्राप्त गर्नुभयो। हेर्नुहोस्, अब 3,20,000 त यहाँले लिएरै जानुहुन्छ जे गरे पनि।
हजुर हजुर
अब 5वटा प्रश्नको दूरीमा हुनुहुन्छ यहाँ।
हजुर, लाइफलाइन एउटा माइक।
10 प्रश्न त यहाँले सामना गरिसक्नुभयो सफलतापूर्वक।
हजुर हजुर
केवल 5 प्रश्नको दूरी हुनुहुन्छ 1 करोडमा।
हजुर
एउटा लाइफलाइन अझ पनि जीवित छ।
हजुर,
अर्को प्रश्न 11औं प्रश्न 6,40,000को लागि सोधौँ।
हस्, हजुर, हुन्छ।
कृपया ध्यान दिनुहोला। 11औं प्रश्न 6,40,000। फेसबुकले इन्स्टाग्रामलाई कहिले किनेको थियो? तपाईँका अप्सन्स ए सन् 2011, बी सन् 2012, सी सन् 2013, डी सन् 2014। In which year was Instagram acquired by Facebook? A 2011 AD, B 2012 AD, C 2013 AD, D 2014 AD. यी सामाजिक सञ्जालसँग अवगत हुनुहुन्छ? फेसबुक, इन्स्टाग्राम थाहा छैन,
सामाजिकसँग फेसबुक थाहा छ, इन्स्टाग्रामको बारेमा त्यति धेरै जानकारी भएन,
जानकारी छैन।
तर म सुरक्षित खुड्किलामा छु होइन,
तपाईँ सुरक्षित खुड्किलामा हुनुहुन्छ, तपाईँको एउटा लाइफलाइन अझ जीवित छ।
बाँकी।
यसलाई त तपाईँले छोड्नुभयो भने पनि 3,20,000 हो, गलत उत्तर दिनुभयो भने पनि 3,20,000 हो, यदि निशानामा लागिहाल्यो भने 6,40,000।
हजुर हजुर, होइन यो आइडिया त मलाई छैन होइन, तर म त्यो भएको हुनाले म अडियन्स पोल लिन चाहन्छु।
अडियन्स पोल लिन चाहनुहुन्छ?
हजुर हजुर,
अडियन्स कृपया लक्ष्मणजीलाई सहयोग गरिदिनु होला। उहाँ आएर 11औं प्रश्नमा अड्किनु भएको छ। प्रश्न यस प्रकारको छ, ध्यान दिनुहोस्। फेसबुकले इन्स्टाग्रामलाई कहिले किनेको थियो? तपाईँका अप्सन्स सन् 2011, सन् 2012, सन् 2013, सन् 2014। यहाँहरूको समय सुरु हुन्छ अब। अडियन्स पोलको नतिजा निस्किसकेको छ यहाँ। अप्सन एमा केवल 6% हुनुहुन्छ, अप्सन बीमा 18% हुनुहुन्छ, अप्सन सीमा 25% हुनुहुन्छ र अप्सन डीमा 51% हुनुहुन्छ। अत्याधिक अडियन्सले अप्सन डी सन् 2014 भन्नुभएको छ। अन्तिम निर्णय त तपाईँकै हो।
हुन्छ, मसँग पनि कुनै आइडिया नभएको हुनाले म अडियन्सहरूको पोल अडियन्ससँग जानुको विकल्प छैन।
उहाँसँगै जान चाहनुहुन्छ?
हजुर।
अत्याधिक अडियन्ससँग जान चाहनुहुन्छ?
हजुर।
51% अडियन्स।
डी भन्नाले डीमा अत्याधिक छ, त्यो भएको हुनाले म डी सन् 2014मा चाहिँ जान चाहन्छु।
फिक्स गरिदिउँ?
हस्।
कृपया डी सन् 2014 फिक्स गरिदिनुहोस्। तपाईँ त्यसमा अनभिज्ञ हुनुहुन्छ, तपाईँलाई थाहै छैन।
म अनभिज्ञ छु, म यसको I don't have any idea.
You don't have any idea at all.
Yes.
अब यो सालहरू पनि एकदमै नजिक नजिक छन्।
म यसको बारेमा मलाई खास यो आइडिया भएन। फेसबुकको बारेमा चाहिँ म त यो के अरे फेसबुक कहिले स्थापना भयो, युट्युब कहिले स्थापना भयो, त्यो गुगलहरू कहिले स्थापना भयो चाहिँ बरु चाहिँ हेरिएको थियो होइन। तर फेसबुकले इन्स्टाग्रामलाई कहिले किनेको थियो यो हेरेको पनि थिएन, आइडिया पनि थिएन।
मिसेससँग हुनुहुन्छ फेसबुकमा?
हजुर छु।
मेसेन्जरमा?
हजुर, मेसेन्जर, फेसबुक।
च्याट गर्नुहुन्छ?
च्याट कुराकानी हुन्छ। हजुर हजुर, मेसेन्जर कल प्रायः दैनिक जस्तो कुराकानी हुन्छ।
कुराकानी फोन? एभ्री डे गर्नुहुन्छ? दैनिक?
हजुर।
एकचोटि या
होइन, एकचोटि कहिलेकाहीँ।
अब हेरौँ है त।
हस्।
डी सन् 2014 सही हो या गलत?
सन् 2012।
अप्सन बी सन् 2012।
12।
प्रश्न अलिकति ट्रिकी पनि थियो, सबै सालहरू नजिक नजिक छन्, 11, 12, 13, 14 होइन?
हजुर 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 हजुर।
तर तपाईँ त नो रिस्क जोनमा हुनुहुन्थ्यो, त्यस कारण तपाईँको यो 3,20,000 चाहिँ यहाँ सुरक्षित छ।
म नो रिस्क जोनमा थिएँ।
लक्ष्मणजी, तपाईँलाई म बधाई पनि दिन चाहन्छु यसको लागि।
हस्, thank you sir, thank you sir. Envelope.
Lakshmanji, को बन्छ करोडपतिमा आइदिनु भयो।
हजुर हस्, धन्यवाद।
तपाईँलाई चेक मात्रै होइन, एउटा बाल्ट्राको गिफ्ट उपहार पनि म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
हस्
कृपया यो लिएर जानुहोस् है।
हस्, thank you, thank you.
दोस्रो मौका त आयो नि, तर यो दोस्रो मौकाको चाहिँ नि फाइदा लिनुभन्दा अगाडि एउटा छोटो ब्रेक। नेपाललाई एकीकरण गर्ने राजा को थिए? पृथ्वीनारायण शाह, वीरेन्द्र वीर विक्रम शाह, राजेन्द्र विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 1666 7711 or 1666 7712 or 1666 7713 or 1666 7714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। 1004लाई 2ले भाग गर्दा कति हुन्छ? 52, 502, 520, 5002। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। शुक्रबारपछि कुन दिन आउँछ? सोमबार, मङ्गलबार, शनिबार, बिहिबार। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। के तपाई पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो? नआत्तिनुहोस्, को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो कोको कोलाको प्रस्तुति को बन्छ करोडपति। अब म बाँकी 9 प्रतियोगीहरूसँग फेरि फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु। जसले सही र सबैभन्दा चाँडो उत्तर दिनुहुनेछ उहाँ नै यो हट सिटमा बसेर मसँग को बन्छ करोडपति खेल्नुहुनेछ। यहाँहरूलाई प्रश्न दिइनेछ फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। यहाँहरूको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ, कृपया ध्यान दिएर हेर्नुहोला। नेपाली राष्ट्रिय गानमा आउने तलका शब्दहरूको क्रम मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए फुल्का, बी सयौं, सी हामी, डी थुङ्गा। अब हेरौँ यसको सही क्रम के हो। बी सयौं, डी थुङ्गा, ए फुल्का, सी हामी। अब हेरौँ को कोले सही मिलाउनु भयो। 7 जनाले सही मिलाउनु भएको छ र सबैभन्दा छिटो मिलाउनु भएको छ गरिमा विसी। गरिमा विसीजी कहाँ हुनुहुन्छ? गरिमा विसीजी कहाँ? ए यहाँ हुनुहुन्छ तपाईँ, म त यहाँ माथि माथि हेरिरहेको थिएँ। ल स्वागत छ गरिमा विसीजी, होइन? स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। तयार हुनुहुन्छ?
तर तपाईँ नआत्तिनुहोस्, तपाईँ अर्को एपिसोडमा पुनः आउनुहुनेछ र मसँग यो हट सिटमा बसेर को बन्छ करोडपति खेल्नुहुनेछ है। तपाईँलाई त फाइदै नै छ, 24 घन्टा छ तपाईँलाई फेरि प्रिपेयर गर्नको लागि है त। अब यहाँहरूसँग पनि बिदा हुने समय आइसकेको छ। आजको लागि यति नै। यहाँहरूबाट अब हामी छुट्नेछौँ। जहाँ हुनुहुन्छ आरामसँग रहनुहोला, शान्तिपूर्वक रहनुहोला। आजको लागि नमस्कार, शुभरात्रि, by by.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Asmita Publication.
Sound partner Live Works.
Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
नेपाललाई एकीकरण गर्ने राजा को थिए? पृथ्वीनारायण शाह, वीरेन्द्र वीर विक्रम शाह, राजेन्द्र विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
1004लाई 2ले भाग गर्दा कति हुन्छ? 52, 502, 520, 5002।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 166677।
23 or 1666 7724.
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
शुक्रबारपछि कुन दिन आउँछ? सोमबार, मङ्गलबार, शनिबार, बिहिबार।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1666 7731 or 1666 7732 or 1666 7733 or 1666 7734।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
के तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो? नआत्तिनुहोस्, को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस, पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
Coca-Cola presents को बन्छ करोडपति, हरेक शनिबार, आइतबार र सोमबार राति 8:30 बजे, exclusively on AP1 HD.